कर्णाली एक्स र जनकपुर बोल्ट्स बीचको आजको दोस्रो खेलको प्रतीक्षामा हजारौं दर्शक थिए। कारण थिए शिखर धवन। इन्डियन क्रिकेटका गब्बर धवनले नेपाली मैदानमा गर्ने प्रदर्शनलाई हेर्न सबैजना आतुर थिए। तर पहिलो गासमै ढुंगा लागे झैँ महसुस गरे, विशेष गरी कर्णाली एक्स र कर्णालीका फ्यान्सले, किनभने पहिलो खेलमा उनको ब्याट चल्न सकेन। उनी आइपिएलका दोस्रो सबैभन्दा धेरै रन बनाउने खेलाडी हुन्। उनीसँग ठूलो अपेक्षा थियो। उनलाई एनपिएलको सबैभन्दा ठूलो क्रिकेट खेलाडीको रूपमा हेरिएको थियो। तर उनले नेपालको मैदानमा खासै राम्रो प्रदर्शन गर्न सकेनन्। 14 रनमै धवन पेभिलियन फर्किएका थिए। जनकपुर बोल्ट्सका बलर हर्ष ठाकरले उनलाई आउट गराएका हुन्। 14 बलमा 3 चौकासहित 14 रन प्रहार गरेका धवनलाई क्यानेडी बलर ठाकरले आफ्नो ओभरको दोस्रो बलमै बोल्ड गरेका हुन्। नेपाली प्लेयर देव खनालसँग ओपनिङमा आएका धवन आउट हुँदा कर्णालीका फ्यान स्तब्ध बनेका थिए। उनको खेल हेर्ने धोको अन्य दर्शकले पनि पूरा गर्न सकेनन्। महँगो रकम तिरेर भित्र्याएका धवनको चर्चा नेपालसँगै भारतमा पनि थियो। भारतमा पनि धवनले नेपाल प्रिमियर लिगमा कसरी प्रदर्शन गर्छन्, कस्तो प्रदर्शन गर्छन् भन्ने निकै समाचारहरू बनेका थिए। तर धवनले एनपिएलको आफ्नो पहिलो खेलमा खासै राम्रो प्रदर्शन गर्न सकेनन्। उनी आउट हुँदा उनी पनि खासै खुसी देखेका थिएनन्। उनले पनि आफूले खेल्न नसकेको उनको अनुहारबाटै प्रष्टै देखिन्थ्यो। उनले एनपिएलका केही खेलका लागि मात्रै सम्झौता गरेका छन्। केही दिन अगाडि मात्रै धवन नेपाल आएका हुन्। उनले आइतबार बिहान पशुपतिनाथको दर्शन समेत गरेका थिए। एक हिसाबले शिखर धवनकै कारण एनपिएलको चर्चा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि बढेको थियो।